So hello, namaste and welcome to my Ride Diaries. This is MM09. You're watching my vlog, unfiltered, unscripted and unstoppable. So आज हामी छौँ कहाँ? हामी यहाँ छौँ बल्खुमा। अब गइरहेछौँ अलि उतापट्टि, अलिक काम छ होइन, हेरौँ कहाँसम्म पुग्छ काम। सो हामी गइरहेछौँ बिस्तारै 50को स्पिड चलाएर, नत्र फाइन काट्नेछन् दाइहरूले। हो यहाँ पनि जाम, त्यहाँ पनि जाम, जामै जाम, कति जाम हुन्छ कि आजकल होइन। सो R15 bike हो कि मजा आउँछ चलाउनु। It's kind of ठिक छ, अलि बाङ्गो भएको छ जे होस्। ल केटा जम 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 जाम खोल्यो, त्यहाँ पनि रातो बत्ती हो, त्यस्तै हो, जहाँ गयो त्यहीँ रातो बत्ती छ। जो भ्याली आउने मान्छेहरूलाई म भनिदिइरहेको छु, रिङ रोडमा कहाँदेखि कहाँसम्म, कलङ्कीदेखि सातो बाटोसम्म गाडी 50 भन्दा बढी चलाउनु हुँदैन। कुनै बेला फाइन काटिदिनुहुन्छ हाम्रो ट्राफिक दाइहरूले, त्यसै unacceptable. So please ride slow. भागो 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 भयो दाइ, भागौँ भागौँ। के गर्यो त्यो त गाडीले, आमो भागौँ भागौँ, ओ भागिहालौँ। कति के भाग्ने, बिस्तारै भागौँ न 50 स्पिडमा। अरे ट्राफिक दाइ यता देखा पर्नुहुन्न त, यता देखा पर्नु पऱ्यो नि। यता पहिला कतै कहीँ जङ्गल सङ्गलमा बस्नुहुन्थ्यो जस्तो लाग्छ, आजकल देखै पर्दैन यार हाम्रो ट्राफिक दाइहरू। ठिकै छ, के गर्न सकिन्छ, राम्रै हो, ट्राफिकसँग टाढै बस्नुपर्छ होइन। I think उतापट्टि फाइन काटिरहेछ जस्तो छ, that's why everyone is यहाँ छ क्या बोर्ड 50 प्लसको। त्यही भएर गाइज 50भन्दा बढी चलाउनु हुँदैन, समझ बुझ्नुभयो, सम्झे गाइज होइन। यहाँ पनि 50को बोर्ड, के भन्ने अब 50 चलाउनु पर्छ। ट्राफिक दाइ कहाँ लुकेर बसेको कि यिनीहरू। ओ फुलै फुल राम्रो छ जे होस्। ओ हाम्रो क्यामेरा ट्र्याक गर्छ यसले, यसो कोहीले भाग्नु खोज्यो भने रोक्छ त्यसलाई। त्यहाँ पनि रातो बत्ती छ अब होइन, हरियो भइदियो, भाग्नुपर्छ। 50सम्म त चलाउनु मिल्छ होला। 15, 14, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। निस्क्यौँ हामी त, बच्यौँ बच्यौँ बच्यौँ। एउटा बेचारा दाइलाई फाइन काटिदियो, खै किन हो, स्पिडले गर्दा हो कि? ओ स्पिडले हो जस्तो लाग्छ। फाइन त काटियो, अब केही गर्न सकिँदैन, नो अप्सन्स। कि सामानले हो, सामानले पनि फाइन काट्छ, खै जे नि हुनसक्छ। ट्राफिकलाई मन लाग्यो फाइन काटिदिने। अघि भर्खर मैले 50 रुपियाँ तेल राखेँ होइन, 50 रुपियाँ तेल धेरै हुन्छ यार, थाहा छैन तिमीहरूलाई। अब कहाँबाट हावा आयो क्या भित्र? प्वाल त मैले बन्द गरिदिएको छु, हावा त आउनु भएन होइन। अब खै हेरौँ किन आएको हावा। हेलमेट पनि सिल प्याकै छ जस्तो लाग्छ मलाई होइन, that's why. 1 बजिसक्यो। ओ प्लेन ल्यान्डिङ जोनमा। अब किन गुडा चलाउन मिल्छ त साइकललाई, you can ride that. गाडीमा के भारी समस्या छ जस्तो लागिरहेछ होइन।
गाडी बनाउने बेला भइसकेको छ, अब खै कहिले बनाउने हो, फुर्सदै छैन बाइक बनाउने यार। किन बुझ्दैन तिमीहरू मेरो व्यथा, बहुत दुःख छ जिन्दगीमा, थाहै छैन तिमीहरूलाई। लट्स अफ दुःख, लट्स अफ दुःख। गाडी सिक्ने भनेको खै टाइमै भ्याउँदिनँ होला यार, टाइम भ्याउँदिनँ कि के हो के हो, गाह्रो छ गाडी सिक्नु पनि। रोगा लागेको छ, स्निज हुन्छ फेरि। Sorry, I am so sorry, some kind of हो दाइ, सही हो। तकदिया फुलै फुल। जम जम गाई जम जम, यहाँबाट जान दिन्छ, यहाँबाट काट्नै मिल्दैन, यहाँबाट। बिस्तारै बिस्तारै जानुपर्छ त्यहाँ त। अब यताबाट जान्छु भनेको यताबाट त बाटै छैन, त्यहाँबाट घुमेर त्यहीँबाट जाने हो नि होइन र। पेनेली, this is photo I was talking about, this is view. हिजो अस्ति आरओएनबी दाइले पनि राख्नु भएको थियो यतै कतिको फोटो जस्तो लाग्छ मलाई होइन। यो हाम्रो बाई the way कुन ठाउँ हो, महालक्ष्मी स्थान, सरी बिर्सिन्छु कि, टेन्सन बहुत छ नि। बाई the way यो हो महालक्ष्मी स्थान, हामी महालक्ष्मी स्थानमा भित्र गइरहेछौँ यतापट्टि। त्यो ठाउँको नाम भन्दिनँ किनकि तपाईँलाई थाहा होला, गइरहन्छु म। 50को बोर्ड छ यहाँ फेरि, खै यो बनाएर किन छोडिदियो स्लोप। एआर सुब्बा, ल दाइ कङ्ग्रेचुलेसन्स बिहेको लागि। ओ ओ ओ ओ ओहो ब्रो, अगाडि हेर, कहाँ हेरेर चलाउँछ यार गाडी, इच्छा अगाडि हेरेर चलाउने हो नि गाडी होइन, त्यहाँ हेरेर कामै छैन गाडी चलाएर हो। त कति ओ MT, this is what bike look लाग्यो। आज चरा दोष लागेको छ क्या हो, चरा जसले ठोक्न आउँछ मलाई, धन्न परेवालाई ठोक्यो हो मैले। आज स्प्यारो आएको थियो। टिखी देवल चौक, यो हो टिखी देवल चौक, टिखी देवल चौक, नाइस। यो बाटो बन्दैन जस्तो लागिरहेको छ। हो बाटो किन बन्दैन, खाल्डो खाल्डो, यताबाट खाल्डो छैन, यताबाट कहाँ जान्छ फेरि?
Okay okay
Okay okay okay okay okay. By the यो बाइक मैले अलमोस्ट 1 लाख किलोमिटर चलाइ गुडाइसकेको छु। 1 लाख पुगेको त छैन, 5-7 किलोमिटर, 5-7 हजार किलोमिटर बाँकी होला। अलमोस्ट 10 इयर भइसक्यो यो बाइक अन गरेको होइन। कुनै दिन यसको पनि रिभ्यू हालौँला, कस्तो पर्फर्मेन्स के कसो छ, कति खर्च लाग्दो रहेछ यो बाइक बनाउन, यताउति पार्ट्सहरूको प्राइस होइन, यसो एकचोटि लेखेर याद गरेर भन्छु होइन, के कसो छ, ह्यान्डलिङ स्यान्डलिङ, पिकअप, टप स्पिड होइन। अब के हुन्छ बाइकमा अरू, टायरको प्राइसहरू यताउति के गर्नु, मोडिफिकेसन्सहरू के गर्नु मिल्छ। बाइक मोडिफिकेसन के गरेको छैन, जस्ट it's sticker एउटा पनि छैन मेरो बाइकमा, सेतो छ होइन। त्यो कुन दिन गरौँला बाइकहरूको रिभ्यू अब फुर्सद मिलाएर। जस्तै यो बाइक भइसक्यो 10 वर्ष, R15को भइसक्यो 7-8 वर्ष, अनि एउटा हजुरबुवाको बाइक छ, त्यो बाइकको रिभ्यू गर्नुपर्छ अब। त्यो पनि एकदम एन्टिक बाइक हो क्या, त्यो सिटी 100 भन्छ नि, 100 सिटी 100 त्यस्तै त्यस्तै हो।
Some kind of old bike. त्यो बाइक पनि कुन दिन लिएर आउँछु, यहीँ भ्यालीमा बनाएछन् आएर यहीँ चलाउनु पर्छ। त्यहीले भ्लगिङ गर्छु म, अनि मजा आउँछ होला होइन। सही छ नि त बाइक, कस्तो बवाल छ। कुनै दिन एभिएटर स्कुटीको रिभ्यू गरौँला, त्यो पनि छ मसँग पुरानो, पुरानो त नभनौँ, नयाँ लट, ठिकै ठिकै लटको छ, धेरै पुरानो पनि छैन, धेरै नयाँ पनि छैन। त्यो पनि रिभ्यू चाहियो भने भनौँ गरौँला, न त्यसो रिभ्यू सिभ्यू के बाइकको साइकको चाहियो भने भन केटा हो, म गरिदिउँला के कसो। I can do review, भित्रीको रिभ्यू पनि गरौँला, त्यो पनि राखेको थिएँ मैले, त्यो पनि थियो मसँग। बुलेटको आइडिया छैन मसँग, किनकि बुलेट खासै चलाएकै छैन। बुलेट हिमालयन एकचोटि चलाएको जस्तो लाग्छ, त्यो हिमालयन स्क्राम एक दुईचोटि चलाएको जस्तो लाग्छ। अनि बुलेट 350 क्लासिक आजसम्म यादै छैन यहाँ चलाएको क्लासिक त। ल मैले क्लासिक चलाएको छैन हेर त, this is not good. Bike enthusiast भएर चलाउनु पर्छ नि बाइक होइन, क्लासिक त जानु पऱ्यो कमसेकम। टेस्ट राइडमा जाउँला कुनै दिन बोलायो भने बुलेटले, रोयल इनफिल्ड बोलायो भने जाउँला कुनै दिन टेस्ट राइड गर्न, मजा आउँछ होला। अब गाडी सिकिसकेपछि गाडीको पनि रिभ्यू गरौँला बिस्तारै बिस्तारै, के हतार छ, मलाई त खासै छैन, कहाँ जाने छ मलाई, कहीँ जानु छैन। मौसम पनि तातो चिसो खै के छ के छ छ त्यस्तै मौसम छैन। अब के गर्ने, यस्तै हो, गाह्रो छ, गाह्रो छ जिन्दगी गाह्रो छ। बाई the way हामी पुगिसक्यौँ शिवचोक, नक्खीपोट शिवचोक, शान्ति चोक है शिवचोक हो, शिवचोक लेखिरहेको छ, शान्ति चोक भन्छ। ए यहाँ पो रहेछ शान्ति चोक, यहाँ छ। ए यहाँ प्ले जोन पो रहेछ नक्खीपोटको, बच्चाहरूले खेल्ने छ, म जान मिल्दैन अभियसली। एभरेज भन्नुपर्दा यो बाइक मलाई 30 to 35 maximum हो, त्यो हाइवेमा 35 दिन्छ, यता भ्यालीमा त त्यस्तै हो 30। ह्यान्डल सानो छ, गाह्रो छ ह्यान्डलिङ गर्न, ब्रेक हान्न यसको सिक्नुपर्छ, त्यो छैन कि हो ब्रेक छ हानिदिने, त्यस्तो मिल्दैन, कुनै बेला चिप्लिहाल्छ। टायर पातलो छ। अनि लेफ्ट कर्नर हानौँ, हान्नै दिएन त मुलाहरूले, लेफ्ट कर्नर हान्छु भनेको यस्तै गरिदियो।